तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
भर्खरै पोखराबाट एउटा ब्रेकिङ न्युज आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने धरौटीमा रिहा भएका छन्। लगभग 65-68 लाख धरौटीमा रिहा भएका छन्। रवि रिहा हुँदा तपाईँलाई चाहिँ कस्तो लाग्यो दाइ?
मलाई एकदम खुसी लागिरहेछ, किनभने रवि लामिछानेलाई मात्र किन यत्रो पेलिरह भन्ने हामीले धेरै इन्टरभ्यूहरू पनि गरिरहेको थियौँ होइन। कुनै पनि चिजमा अनुसन्धान हुनुपर्छ, हुनैपर्छ, तर होइन रवि लामिछानेलाई मात्र होइन नि त होइन, कैयौँ छन् यहाँ। रवि लामिछाने मात्रै त यो देशको दुश्मन होइन होला, रवि लामिछाने मात्रै यो देशमा ठग त ऊ मात्रै नहोला, धेरै छन् नि यहाँ। यो कैयौँ हामीले धेरै इन्टरभ्यूमा भनिसकेका छौँ, कैयौँ कैयौँ काण्डहरू आइरहेछ होइन, त्यो बारेमा केही अनुसन्धान छैन, केही छैन होइन। रवि लामिछानेलाई मात्र एकहोरो किन पेल्ने भन्ने सबको धारणा थियो होइन। तर आज पोखराबाट होइन रवि लामिछाने धरौटीमा छुट्यो भनेर सुन्दा मलाई एकदम खुसी लागिरहेछ।
भनेपछि रवि छुट्नु भनेको त नेपालमा कानुन पनि छ है, अदालत छ है भन्ने प्रमाणित भयो भने त दाइ।
अदालतको न्यायाधीशमा अलिकति मान्छेहरूलाई केही एउटा होइन भरोसा गर्ने यो घटनाबाट एउटा आधार बन्छ, किनभने होइन रवि लामिछाने जेल पर्नुमा त यहाँ पुरा सरकार पनि विपक्षमा छ नि त। सरकार पुरै विपक्षी हुँदा पनि होइन अदालतले धरौटीमा छोडिदियो भनेपछि होइन अदालतले सरकारको सुन्दैन भन्ने एउटा प्रमाणित यो केसबाट पनि भयो नि त। यो कारणले गर्दाखेरि होइन अब कसरी भयो त्यो त अब उनीहरूको भित्रको कुरा उनीहरूले जानुन् होइन, तर सरकारै विपक्षमा हुँदा पनि होइन अदालतबाट छुट्न सकिन्छ भन्ने एउटा मान्यता चाहिँ होइन यो केसबाट पनि बन्यो।
जस्तै
योभन्दा अगाडि पनि धेरै चिज यस्तो घटना घटेको छ होइन। त्यो कारणले गर्दाखेरि होइन जो अदालतलाई हिजोको इन्टरभ्यूमा पनि मैले भनेको थिएँ होइन,
तपाईँले त हिजो भन्नुभएको थियो रवि लामिछाने छुट्दैछन्, म 20 किलोको माला लिएर स्वागत गर्न जान्छु भनेर हिजै भन्नुभएको थियो दाइ। कसरी थाहा पाउनुभयो हिजो तपाईँले?
म पनि ज्योतिष हो नि त,
विशेष सूत्र ज्योतिष हो तपाईँ?
यहाँ नाना थरीका ज्योतिषहरू हुन्छन् होइन। अनि मलाई चाहिँ एउटा मेरो मैले धेरैचोटि भनेको छु यो कुरा होइन, मेरो यो सिक्स्थ सेन्स चाहिँ तगडा छ क्या,
होइन कि तपाईँको पनि अदालतभित्र केही त्यस्तो स्रोत छ कि त्यस्तो विशेष गोप्य जानकारी दिने?
अलिअलि भित्री कुरा पनि थाहा हुन्छ होइन। त्यही पनि मेरो एउटा सिक्स्थ सेन्स चाहिँ यो छैठौँ इन्द्रिय भन्छ नि, त्यो मेरो एकदम तगडा छ कि पहिल्यै बच्चा बेलादेखि। मलाई किन किन हिजोबाट होइन मैले कता कता रवि लामिछाने आज छुट्छ कि भन्ने मलाई मनमा लागिरहेको थियो। हिजो तिमीहरूकै इन्टरभ्यूमा भनेको थिएँ मैले 20 किलोको माला बनाउन रेडी गरिसकेको छु मैले, हिजो इन्टरभ्यू बनाएको छु त मैले होइन।
ए 20 किलो अर्डर दिइसक्नुभयो भनेपछि? हिजो भन्नुभयो, तर अब रिहा पनि भए, अब 20 किलोको माला चाहिँ कहिले लाउने त दाइ?
रविला म खासमा होइन आजै जानु लाग्थेँ थिएँ, भोलि म यहाँ प्रोड्युसर यहाँ पछाडि बसिरहेको छ प्रकाश गिरी होइन, उसको भोलिबाट यो सात स्वास्नीको पोइ भन्ने नाम सुन्दै एकदम अनौठो छ, कमेडी टाइपको छ होइन। सात स्वास्नीको पोइ भन्ने एउटा फिल्मको सुटिङ सुरु हुँदैछ, त्यसमा सात स्वास्नीको पोइ मै हुँ। भोलि बिहान म 4 बजे उठेर सुटिङमा जानुपर्ने हुन्छ होइन, त्यो कारणले जानु नपायो। नत्र हिजोको इन्टरभ्यूसम्म मैले के भनिरहेको थिएँ, 20 किलोको माला मैले रेडी गरेर लगाइरहेको छु, भोलि म दलबलसहित पोखरा जाँदैछु तिमीहरूकै इन्टरभ्यूमा भनेको थिएँ। तर सबले त्यो बेला मैले त आज हालेँ त्यो इन्टरभ्यू मोबाइल टिभीमा होइन, तिमीहरूको त हिजै आइसकेको थियो नि, त्यहाँ मैले कमेन्टहरू हेरेको थिएँ क्या, यो सकेको छैन हावामा बोल्छ रवि लामिछाने कहाँ छुट्छ भन्ने कमेन्ट नै आएको छ नि त। ताजा खबर टिभीकोमा आएको छ, सैलुङकोमा आएको छ होइन। तर अब उनीहरूले आज मलाई के भन्छ त्यो कमेन्टमा, अब मलाई किन किन साँच्ची नै लागिरहेको थियो कि हिजो मैले यतिकै भनेको थिइनँ क्या, 20 किलोको माला फुलको माला रेडी पार्दैछु लिएर अब दलबलसहित जाने हो स्वागतको लागि मैले भनेको थिएँ होइन। मलाई एकदम खुसी लाग्यो, म जान पाइनँ होइन, तर यहीँ भए पनि रवि लामिछानेको घरमै गएर भए पनि होइन, ल तपाईँलाई धेरै धेरै बधाई छ, शुभकामना भनेर फुलको माला लाउँछु। र हिजै भने जस्तो अब फेरि सत्तामा पुग्नु भयो भने पहिला दुईचोटि जे गर्नुभएको थियो त्यो नगर्नु होला, तपाईँलाई प्रतिशोध लियो भनेर जुन सबले भनिरहेको छ नि, मैले पनि हिजो भनेको थिएँ प्रतिशोध नै हो भनेर। अब तपाईँ पनि सत्तामा पुग्नुभयो भने चाहिँ तपाईँ पनि प्रतिशोध लिनु होला, हामी जनतालाई त्यो फाइदा हो।
ए भनेपछि अब रवि लामिछाने पनि यदि मन्त्री भयो भने भोलि त्यो अहिले उनलाई फसाउनेहरूलाई कोच्नु पर्यो भन्न खोज्नुभयो तपाईँले?
एउटा फसाउनेलाई भने होइन मैले, भ्रष्टाचारीहरूलाई, भ्रष्टाचारीहरू, राष्ट्रघातीहरू, देश बेच्नेहरू, नदीनाला बेच्नेहरू, भूभाग बेच्नेहरू, लौडा एयर काण्ड, बाल मन्दिर काण्ड अनेकौँ छ नि, एनसिएलको गिरिबन्धु, एनसिएल अनेकौँ छ नि यहाँ त।
गिरिबन्धु,
एनसिएलको त पैसा मात्रै उठाउने हो भने हाम्रो यहाँ गरिबी कैयौँ गरिबहरूको घरमा चुलो बल्छ, विदेश जान नपर्ने हुनसक्छ, त्यो पैसाले एउटा अनेक छ क्या, त्यो सबले ल्यायो भने होइन हामी नेपालमै बसेर एउटा रोजगारीको सिर्जना गर्न सक्छौँ नि।
क्यान्टोनमेन्ट घोटाला पनि छ यहाँ।
त्यही आज हामीले रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि राखेको हो, नत्र भने होइन 4 महिना अगाडि खोलेको पार्टीलाई होइन 21 सिट 20 सिट आउँदैन थियो क्या। अब इनकेस अब होइन दुईचोटि त पुगिसक्नुभयो उहाँहरू सत्तामा, अब फेरि होइन तेस्रोचोटि पनि सत्तामा पुग्नुभयो भने होइन अहिले तपाईँलाई प्रतिशोध लियो भनेर सबै मिडियामा आइरहेछ नि, तपाईँहरू पनि लिनुहोस् प्रतिशोध, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, हामी जनतालाई त्यसमा फाइदा छ। अब पनि तेस्रोचोटि नै होइन, दुईचोटि जस्तै चुप लाएर होइन कामसाम केही पनि नगर्ने, गफ मात्र हाँक्ने होइन, पैसा कताबाट आउँछ त्यही मात्र हेर्ने भयो भने चाहिँ होइन 84मा तपाईँहरू गोल खाने भनेर त मैले पहिले भनिदिइसकेको छु।
होइन दाइ, अब दुनियाँ मिडिया सरकार अब नेता महामन्त्रीहरू पनि रविलाई कोच्न लागि परेका थिए, तर एउटा जनजातिको छोरो न्यायाधीशले यत्रो साहसीपूर्ण निर्णय गर्दै आज रविलाई रिहा गरिदिनु भएको छ। ती न्यायाधीशलाई चाहिँ के भन्न चाहनुहुन्छ दाइ?
उहाँलाई धन्यवाद। तर होइन राईजीलाई धन्यवाद होइन, यस्तोमा जातपातको कुरा ल्याउनु हो भने त ढोका लगाइदिउँ न, यो जातपातको कुरा नल्याउँ होइन।
क्षितिज राई हेर्नु त, जनजातिको छोरो।
एउटा जोसुकै राई होस्, मगर होस्, विश्वकर्मा होस्, मिजार होस्, छेत्री होस्, बाहुन होस्, जोसुकै होस् होइन,
होइन, यो निर्णय त साहसिक निर्णय हो नि त दाइ।
हो।
अब उहाँ सरकारबाट कति प्रेसर आउने होला त ती न्यायाधीशलाई? हेर्नु त, दुनियाँ लागेको थियो नि त, बाह्र बाई मिडिया सरकार रविलाई कोच्नुपर्छ नभए त हाम्रो राजनीति सिद्धिन्छ भनेर।
त्यही त मैले सुरुमा भने नि, यो हाम्रो राईजीले एउटा अदालत भनेको होइन कसैको अन्डरमा नहुन सक्छ भनेर उहाँले देखाइदिनु भएको छ नि। त्यसको लागि हाम्रो राईजीलाई, कान्छा न्यायाधीश होइन त उहाँलाई धेरै धेरै धन्यवाद।
कान्छा न्यायाधीश।
किनभने होइन नत्र त यहाँ जसले जसलाई जसरी पनि फसाउन सक्छ नि, यस्तै चिज यो बलात्कारको आरोप लाउने मान्छेहरूलाई पनि कारवाही गर्ने एउटा नियम निकाल्दै हुन्थ्यो होइन। यस्तै यस्तै न्यायाधीश आयो भने हामीलाई पनि आशा हुन्छ नि त, किनभने कैयौँ केटाहरू फसिरहेको छ क्या, मिडियामा पो आएको छैन त, अलिकति चर्चित मान्छेहरूको पो आयो त मिडियामा, तर भित्रभित्र मलाई कति मेसेन्जरमा मेसेज आइरहेको हुन्छ यार, हामीलाई मेरो छोरालाई यसरी फसायो, मेरो भाइलाई यसरी फसायो, मेरो दाइलाई यसरी फसायो भनेर होइन। बलात्कार गरेको छ भने सजाय पाउनै पर्छ, बलात्कार गर्ने भाँडो काट्दै पनि हुन्छ, त्यो कानुन ल्याए नि हुन्छ क्या बरु। तर कसैले होइन नक्कली बलात्कारको आरोप लगाएर कुनै एउटा सौदाबाजी नमिलेर होइन कसैलाई फसाउँछ भने यदि त्यो प्रुफ भयो भने, जुन हाम्रो नेपालको घटनामा धेरै भइरहेछ नि त, यदि नक्कली मुद्दा दायर कसैले गरेको छ भने होइन तिनीहरूलाई पनि होइन सख्तभन्दा सख्त, कडाभन्दा कडा कारवाही ल्याउने नियम होइन, यस्तै न्यायाधीशहरू धेरै भइदियो भने होइन, अनि नेताहरू पनि त्यस्तै त्यस्तै आइदियो भने त्यो पनि हुन्थ्यो भन्ने मलाई लाग्छ होइन। जस न्यायाधीशहरू पनि छन्, जिउँदै छन्, अदालतहरू पनि छन् भन्ने एउटा प्रुफ पनि भएको छ। तर पोखराबाट मात्रै छुट्यायो होइन, रवि लामिछानेको टाउकोमा तरबार चाहिँ अहिले पनि लड्किरहेछ, किनभने काठमाडौँमा पनि केस छ, रूपन्देहीमा छ, चितवनमा छ होइन। अब त्यता के के हुन्छ र यो पोखरामा पनि धरोटीमा छोड्या हो होइन, यो मुद्दा क्लियर त भएन।
होइन जय त धरौटी पनि फेरि 68 लाख, यो त अलिक धेरै नै भएन त यो।
नेताहरूको लागि 68 लाख केही पनि होइन, चुट्की बजा भनेर निस्किन्छ त।
होइन, सहकारीको 1 रुपियाँ नखाएको मान्छेसँग यो 68 लाख धरौटी अलिक धेरै भयो कि दाइ?
त्यो हामीले भन्न मिल्दैन, त्यो अदालतको अवहेलना गरे जस्तो हुन्छ होइन। त्यहाँ केही न केही भएर त त्यति राख्यो होला नि त। तिमी हामी परेर एउटा कुनै केसमा पऱ्यो भने हामीलाई 68 लाख त नबल्ला होइन, हामीसित त 68,000 तिर्नु पऱ्यो नि, यहाँ के के बेच्नुपर्छ थाहा हुँदैन होइन।
हामीलाई त 68,000 पनि हुँदैन नि।
अब यो अदालतको फैसलालाई हामीले उ गर्नुहुन्न
होइन त, अब मेरो फेरि एउटा मेरो पुरानै प्रश्न, मसँग प्रमाण छ रविले साइन गरेर ऋण लिएको प्रमाण छ भन्ने गगन थापालाई त आज रातभरि निन्द्रा लाग्दैन होला नि त दाइ अब।
होइन। त्यो यो त अब फैसला यो के भन्छ, यो अहिले के अरे हिरासत बाहिर बसेर पनि अनुसन्धान गर्न पाउने टाइपले यो छोडे जस्तो लाग्छ मलाई।
होइन, त्यही पनि एक किसिम प्रारम्भिक झट्का त हो नि त यो गगन थापाको लागि त।
गगन थापालाई त अलिकति मन पोलिरहेछ भनेर हिजै भनेको मैले, किनभने गगन थापा भनेको लाग्दैन, 7 दिन लाग्दैन त्यो त।
आज रातभरि निन्द्रा लाग्छ त उहाँलाई अब दाइ।
किनभने गगन थापा एकदमै जमानादेखि मै सानो थिएँ उहाँलाई नेता भनेर देख्दाखेरि त्यहाँ त्रिचन्द्रको अगाडि यहाँ के अरे यो काठमाडौँ बसपार्क पछाडि खसी बजारको पछाडि हामी सानो सानो हुँदाखेरि ढुङ्गा हाने हामीले देख्थ्यौँ।
युवा नेता हो नि त, अब वृद्ध नेता भन्ने बेला भइसक्यो। मलिङ्गा स्टाइलको एउटा फोटो पनि छ उहाँको।
त्यो हाने त्यो जुन भाइरल फोटो छ नि, त्यो हान्ने बेला म अगाडिको प्रत्यक्षदर्शी हुँ गगन थापाको। गगन थापा त्यो बेलादेखिको राजनीति गरे मान्छे अहिलेसम्म कुनै ठाउँमा पुग्न सक्नु भएको छैन नि त। रवि लामिछाने 4 महिना अगाडि राजनीतिमा आएर 6 महिनापछि गृहमन्त्री बन्नुभयो, उप प्रधानमन्त्री बन्नुभयो। त्यसमा गगन थापालाई अलिअलि मनमा पिन्च त पर्छ नि, त्यो बारेमा मैले हिजै भनिसकेको छु। किनभने काङ्ग्रेसमा बुढाखाडा नेताहरूले छोड्दै नछोड्ने भयो क्या। म त गगन थापा काङ्ग्रेसको सरकार बन्यो भने होइन, गगन थापालाई एकचोटि प्रधानमन्त्री बनाऊ न, विश्वप्रकाशलाई प्रधानमन्त्री बनाऊ।
होइन, काङ्ग्रेसमा त गगन थापा भन्दा योगदान गरेका ठुला ठुला बुढा वृद्ध नेताहरू छन् नि त दाइ।
वृद्धहरूले अलि युवकलाई दिनु पर्यो क्या। गगन थापा युवा नेता युवा नेता भन्दा भन्दै बुढा नेता हुँदा चाहिँ कपाल खुलिसक्यो यार, उसको चाहिँ कहिले पालो आउँछ त? वृद्धहरू भनेको वृद्ध भत्ताको व्यवस्था किन गरे सरकारले? यिनीहरूले गरे होइन सरकारले।
भनेपछि ती नेताहरूले वृद्ध भत्ता खाने, अब गगन थापालाई
वृद्ध भत्ता त उनीहरूलाई किन चाहियो र? 7,000 पुस्तालाई पुग्ने सम्पत्ति कमाइसकेका छन् होइन। वृद्ध भत्ताको त त्यो 2-5 हजारले उनीहरूलाई हुने त केही पनि होइन।
होइन। अब नेपाली
भने मतलब एउटा रिटायरमेन्टको नि त एउटा हुन्छ नि त, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, राप्रपा, मधेसवादी दल, जुनसुकै पार्टी होस्, अलि बुढाखाडा भए मान्छेले माथि बसेर सजेसन दिने हो क्या, युवाहरूलाई ल्याउने हो। गगन थापा हेर्दा हेर्दा बुढो भइसक्यो, विश्वप्रकाश शर्मा हेर्दा हेर्दा बुढो भइसक्यो, अनि अलिअलि रवि लामिछानेसँग अलिकति डाहा त भइ त हाल्छ त। मैले हिजो ऋषि धमलाको नि कुरा आएको थिएँ, ऋषि धमला नि पत्रकार, रवि लामिछाने नि पत्रकार, रवि लामिछाने पत्रकार भन्दा भन्दै गृहमन्त्री उप प्रधानमन्त्री बन्दै दुई दुई पटक, अनि ऋषि धमला नि अलिक पेल्ने कारण त्यही हो होइन। अनि यो कारणले गर्दा म चाहिँ के भन्छु नि, अहिले धरौटीमा छुट्नु मात्र भएको छ, मैले हिजो पनि भनेको थिएँ, अझ निर्दोषै साबित भएको दिन अझ म खुसी हुनेछु। 20 किलोको माला होइन, 20,000 किलोको माला लाउँदा नि हुन्छ।
होइन, यो प्रारम्भमा पनि त एक किसिमले रवि लामिछानेलाई त ठुलो राहत पनि त हो नि त आजको अदालतको निर्णय त।
एउटा हिरासत मुक्त हुँदा जोसुकै भयो भने मलाई खुसी लाग्छ, किनभने हिरासत म पनि धेरैचोटि बसाइ भएर होइन, त्यहाँ धेरै दुःख पाइन्छ। उहाँ पो अलिकति ठुलो मान्छे भएर उहाँलाई एउटा रुम दियो, ओछ्यान दियो, खाट दियो, पढ्ने किताब सिताब सब दियो होइन। तर पनि एउटा परिवारसँग टाढा होइन, भर्खर भर्खर बिहा गरे, श्रीमती छोडेर एक्लै पोखराको एउटा कोठामा होइन कुकुर कपरेर बस्दाखेरि उहाँलाई नि बोर भइरहेको थियो होला नि त। अब त्यो हिसाबले होइन उहाँ बाहिर आएको एकदमै मलाई खुसी लाग्छ। मलाई अझ खुसी लाग्ने चाहिँ उहाँ निर्दोष भएर छुटेको दिन खुसी लाग्छ। र अन्त अन्त जहाँ जहाँ मुद्दा चलेको छ नि,
होइन त हामीले सुनेको जानकारी अनुसार आज कास्कीमा अदालतले धरोटीमा रिहा गरे पनि रवि लामिछाने बाहिर आउनु पाउँदैनन्, उनलाई काठमाडौँमा मुद्दा छ, विभिन्न ठाउँमा मुद्दा छ, उनी भित्रै हुन्छन् पनि भनिरहेका छन् क्या दाइ।
त्यो त मैले अहिले नै भनिसकेँ त, त्यही त मैले त्यो एक ठाउँमा त छोड्ने कुरा आयो नि त।
हो।
अलिकति मेन अब ती पोखरामा परिरहेको थियो, पोखरामा धरौटीमा छोड्यो भने होइन एउटा बाटो खोल्यो नि त। काठमाडौँले नि धरौटीमा छोड्न सक्ला, चितवनले धरौटीमा छोड्न सक्ला, तर फेरि पोखरा चाहिँ 3-3 महिना राख्यो भने एक वर्ष गइगयो फेरि।
अब पोखराबाट आजै काठमाडौँ आजै राति काठमाडौँ ल्याउने तयारी भइरहेको छ रवि लामिछानेलाई।
अब काठमाडौँमा के हुन्छ त्यसपछि त्यसलाई हेरौँ, वेट एन्ड सी। किनभने होइन म चाहिँ यो अहिले धरौटीमा छुट्यो भनेर म खुसी हुँदैन। उहाँ जब निर्दोष भएर छुट्नुहुन्छ नि त्यो दिन चाहिँ मनबाट खुसी आउँछ कि ए हामीले विश्वास गरेर मान्छे होइन गलत गरेर रहन्छ, निर्दोष साबित भयो भन्ने त्यो बेला खुसी भइन्छ क्या। र म त उहाँलाई भेटेर अब भन्ने नै त्यही हो क्या, दुईचोटि मौका पाउनु भएको थियो, गुमाउनु भयो, अब मौका पाउनु भयो भने होइन केही न केही गरेर देखाउनुहोस्, खोक्ने मात्र होइन ठोक्ने काम गर्नुहोस् भनेर भन्छु म चाहिँ। किनभने रवि लामिछाने उहाँको पार्टीको मान्छे खालि खोक्ने बाहेक कामै गर्दैन यार, नाटक चाहिँ अति गर्न जान्ने, हरेक चिजमा नोटिकी गरिदिने।
होइन, फेरि तपाईँ सपोर्ट गरे जस्तो गर्नुहुन्छ, फेरि आजको दिनमा त विरोधतिर नलागाउनु दाइ, यो त विरोधै हो नि, यो त आलोचना हो नि।
विरोध होइन, रवि लामिछानेलाई फलो गरेँ मैले। रवि लामिछानेले जहिले भन्छ हामीलाई तारिफ गर्ने होइन, आलोचना गर्ने, गल्ती आउला नि भन्छ नि त। म त सच्चा प्रशंसक हुँ रवि लामिछानेको, अरूको त भुत्रो पनि होइन, रवि लामिछानेको चाहिँ हुँ। उसलाई एउटा सही बाटो देखाउन पाइँदैन एउटा शुभचिन्तकको हिसाबले, किनभने उसको रवि लामिछानेको वरिपरिको मान्छे झुर छ त मैले पहिले भन्दै हो। यो कुरा सुन्दाखेरि रवि लामिछानेलाई चित्त दुख्छ नि दुखोस्, बाल छ बाल छैन।
है होइन, आज अदालतको आजको फैसलापछि जो सहकारी काण्डलाई गिजोलेर जुन रविको राजनीति सिद्ध्याउन लागेका थिए नि गगन थापाहरू, तिनीहरू पनि अब असफल हुने बाटोतिर लागेका हुन् त अब।
म चाहिँ गगन थापाजीहरूलाई होइन, जी भन्दा नि अब दाइ नै हो उनीहरूले पनि होइन, सिनियर नेता पनि होइन, उहाँहरूलाई होइन यो रवि लामिछानेहरूको पछि लाग्नु भन्दा नि आफ्नै पार्टीको नेताहरूको पछि लाग्नु भनिदिन्छु कि म।
होइन, केही गरी रवि लामिछाने अगाडि बढ्यो भने त गगन थापाको राजनीति त्यसै पनि सकिन्छ नि दाइ।
उहाँको पार्टीको अलिकति सिनियर नेताहरूले नछोडेसम्म चाहिँ उहाँको सिद्धिने हो क्या। सबभन्दा पहिला आफ्नै पार्टीमा कसिङ्गर बढार्नेतिर कुचो लाउनेतिर लाग्नुहोस् भन्छु म चाहिँ।
होइन, रविको पछि नलाग्नुहोस् भनेपछि।
किनभने म गगन थापालाई नै एकचोटि प्रधानमन्त्री भएको हेर्न चाहने मान्छे हो क्या। किनभने उहाँ एकैचोटि पाउनुभयो थोरै समयको लागि स्वास्थ्य मन्त्रालय होइन, उहाँ स्वास्थ्य मन्त्री हुँदाखेरि देखिने गरी केही राम्रा काम भएको थियो क्या।
केही काण्डहरू पनि आएका थिए सर दाइ उहाँको।
काण्ड साण्ड केही पनि थिएन, अरू नेताहरूले भन्दा अरू मन्त्रीले भन्दा होइन गगन थापाले राम्रो काम गरेकै थियो त्यो बेला। अरू त खसब खोक्ने मात्र होइन, नेपालमा चाहिँ जसले बढी खोक्यो त्यही मान्छे हो कि भनेर होइन हावामा लाग्छन् कि।
होइन, आलोचकहरू के भन्छन् भने युवा नेताहरूको अहिले बाढी छ, गगनले चाहिँ
अब युवा नेता भन्नु मिल्दैन,
होइन, मैले भन्न खोजेको कुरा अर्कै हो दाइ। युवा नेताहरू नेपाली राजनीतिमा युवाहरू आए, गगन थापा युवा भनिएका मान्छे पछि पर्दै पर्दै गए, त्यसकै औडा छुटेर आयो क्या गगन थापालाई।
अब उनीहरू पनि बुढा नेता भइसक्यो हो। त्यो त भने मैले हिजोको इन्टरभ्यू पनि भनेको थिएँ, छुट्छ त भनिनँ मैले।
हो हो
गगन थापा त्यत्रो वर्षदेखि सङ्घर्ष गरिरहेको छ बिचरा, ऊ चाहिँ के हुन पाउँदैन।
हो
हिजो आएको रवि लामिछाने गृहमन्त्री पड्काइदिन्छ, उप प्रधानमन्त्री पड्काइदिन्छ होइन।
हो हो
अनि युवा नेता भन्दा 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 बुढा नेता भइसक्यो, त्यो गर्नु भएन भन्न खोजेको हो कि मैले। युवा नेता भनेको ऊ ज्ञानेन्द्र शाही हो क्या, 30-32 वर्षको केटा।
हो
यहाँ त अहिले 50-60 वर्षको मान्छे युवा भन्छ त्यो सुनेर पनि लाज लाग्छ कि। युवा नेताहरू त युवा हुनु पऱ्यो नि, युवाहरूसँग जोस हुन्छ, जाँगर हुन्छ। कोही नेता छ मन्त्री बन्यो, उसैलाई स्याहार सुधार गर्दैमा ठिक भयो भने, उठाउँदैमा, बसाउँदैमा, भात खुवाउँदैमा, राल पुस्दैमा ठिक भयो भने के मतलब भयो? अनि त्यो हिसाबले होइन युवा नेताहरूलाई चान्स दिनुपर्छ। रवि लामिछाने पनि अब ऊ एक हिसाबले त रवि लामिछाने पनि बुढा नेता भइसक्यो होइन, तर रवि लामिछानेमा फुर्ती चाहिँ धेरै छ क्या। उसको हिँडाइ मलाई एकदम मनपर्छ क्या, टुइँ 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 टुइँ, उसको हेरिसँग ठाडो ठाडो होइन, जुरेली कट होइन।
बोली हिँडाइ हेयरस्टाइलै राम्रो छ नि दाइ।
त्यो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि म हेर्थेँ क्या भिडियोहरू, गृहमन्त्री भएपछि त पुलिसहरू सबै उसको सेक्युरिटी टन्ने हुन्छ नि त, त्यो उसको बडीगार्डभन्दा फुर्तिलो रवि लामिछाने देखिन्थ्यो क्या। आ टुइँ टुइँ एउटा के फाइल बोकिरहेको हुन्थ्यो, टुइँ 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 टुइँ, आमा त्यो जोस त अति छ नि। त्यो जोस देश बनाउनमा लाउनु पऱ्यो क्या, आफन्त बनाउनमा होइन, आफू बन्नमा होइन। त्यो भयो भने रवि लामिछाने जसरी पहिला सबले भगवान् मान्थ्यो, अझ फेरि भगवान् हुने चाहन्छ होइन भने सिद्धियो।
हस् दाइ, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सबलाई, नमस्ते। रवि लामिछाने चाँडोभन्दा चाँडो निर्दोष साबित भएको हेर्न चाहन्छु, दोषी हो भने कारवाही भएको नि हेर्न चाहन्छु। त्यही हो, धन्यवाद, नमस्ते।